शर्मिला दिदीलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले हजुरलाई बोलाइदिनु भयो र हजुरले भिडियो गरिदिनु भयो र हजुरले भिडियो गरिदिनु भएर सबैले भिडियो हेरिदिनु भएर हामीलाई सहयोग गरिदिनु भयो। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष हजुरलाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पहिला चाहिँ अब बाँचेला जस्तो लाग्दैन थियो, अहिले चाहिँ अब
अहिले केही आशा पलाइरहेको छ।
हजुर, एकदम आशा पलाइरहेको छ, खुसी छ।
सबैजनाले सहयोग गरिदिनु भयो र हाम्रो बाबाले नयाँ जीवन पाउनुभयो। हजुरहरूलाई धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई पनि?
हजुर, हजुरले हाम्रो यस्तो कठिनाइको घडीमा हजुरले भिडियो बनाउनु भयो र शर्मिला आन्टीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हजुरहरूलाई हामीसँग भेटाउनु भयो र हजुरहरूले हाम्रो भिडियो बनाएर सबै सहयोगी मनहरूले हामीलाई सहयोग गरिदिनु भयो।
यहाँहरूको सहयोग यो परिवारको लागि ज्यादै महत्त्वपूर्ण छ। आज यो परिवारमा जुन किसिमको खुसी तपाईँहरूले देखिरहनु भएको छ, यो सबै तपाईँहरूको हात हो। वास्तवमा भन्ने हो भनेदेखि हामी त एउटा सानो माध्यम, एउटा सानो तपाईँहरू बिचमा ल्याउनको लागि एउटा सानो पुल जस्तोको काम मात्रै हो। तर तपाईँहरूकै कारणले गर्दाखेरि यो परिवारमा एउटा खुसी छाएको छ र विशेष विशेष गरेर नानीहरूलाई जिम्मा लिइदिनु भएको छ सुरेन्द्र कार्कीज्यू, त्यस्तै गरी मेनुका कार्कीज्यू, उहाँहरूले नानीहरूलाई पढाइरहनु भएको छ, उहाँहरूको जिम्मेवारी लिइदिनु भयो। धन्जुमाया पनि बिरामी, उहाँ पनि बिरामी, यस्तो अवस्थामा चाहिँ विभिन्न व्यक्तिहरूले साथ र सहयोग गर्नुभएको छ। हामी हृदयदेखि नै खुसी छौँ, आभारी छौँ। यो संसारमा तपाईँ र हामीले जति कुरा बोल्छौँ त्योभन्दा महत्त्वपूर्ण तपाईँ र हामीले गरेका कामहरू हुन्छन्। तपाईँ बरु नबोल्दा पनि हुन्छ तपाईँ हामी, तर सत्कर्म गऱ्यौँ भनेदेखि यसरी हामी खुसी देख्न सक्छौँ। सायद पर्दा पछाडि नबोल्नेहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरू सबैको नाम हामी लिन सक्दैनौँ र हामी चिन्दैनौँ पनि, तर प्रत्यक्ष रूपमा पर्दा पछाडिबाट यो परिवारलाई खुसी बनाउनको लागि तपाईँहरूको हात ज्यादै महत्त्वपूर्ण छ।
DiyaChannel.com।
स्कुलमा गयो भने फी तिरेको छैन भन्ने टेन्सन हुन्छ। घर आयो भने अब मम्मी बाबाहरू बिरामी हुनुहुन्छ, अब हामी कसरी पढ्ने।
मम्मी र ड्याडी बित्नुभयो भने मेरो सपना अधुरो हुन्छ अनि हामी बाटोमा मागेर खानुपर्ने अवस्था नै आउँछ।
रातको 1 बजी उठेर 2 बजी हिँडिन्थ्यो होटेल, धेरै ठाउँ होटेलबाट।
30-32 वर्षको मात्र हुनुहुन्छ। उहाँलाई क्यान्सर देखाइसकेको स्थिति छ, तर उपचार गर्न उहाँ सकिरहनु भएको छैन भनेदेखि उहाँको श्रीमान त्यही उमेरकै हुनुहुन्छ, उहाँको दुवै किडनी फेल भइसकेको छ।
हस्बेन्ड पनि दुइटै किडनी फेल भएर अहिलेको अवस्थामा चाहिँ साह्रै गाह्रो भइरहेछ।
दुईचोटि चाहिँ डायलिसिस गर्दा गर्दै पनि मरेको जस्तै हो, मरेर फेरि फर्क्यो।
नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। हामीले केही महिना अगाडि मात्रै धन्जुमाया तामाङ र झलकमान तामाङको विषयमा हामीले तपाईँको बिचमा प्रस्तुत गरेको भिडियो हामीले तपाईँलाई भर्खरै मात्र प्रस्तुत गऱ्यौँ। उहाँको स्थिति यस्तो थियो र आज भने तपाईँको माझमा हामीले अत्यन्त खुसीको कुरा लिएर आएका छौँ। उहाँको किडनी ट्रान्सप्लान्ट भइसकेको छ भनेदेखि उहाँको मुहारमा एक किसिमको चमक र एक किसिमको खुसी पनि हामी देख्न सक्छौँ झलकमान तामाङजीको। र विशेष गरी यो परिवारमा उहाँको दुई सन्तान छोरी यता रमिला राजु हुनुहुन्छ भनेदेखि यो परिवारमा एक किसिमको खुसी छाएको छ। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ सम्पूर्णको सहयोग, सबैको मद्दतको कारणले गर्दाखेरि यो परिवारमा आज खुसी छाएको हो। कति हृदय विदारक घटना थियो श्रीमान श्रीमतीको, तर आज यो परिवारमा ज्यादै ठुलो खुसी आएको छ। सबै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको मद्दतको लागि पनि हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ, खुसी व्यक्त गर्न चाहन्छौँ यहाँहरूका प्रति। र यो बेलामा अब यो बेलामा चाहिँ कस्तो लागिरहेको छ तपाईँ आफैलाई, कस्तो फिल भइरहेछ, कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
सोच्नुहुन्थ्यो यो दिन पनि आउँछ मेरो जीवनमा, नयाँ किडनी हाल्न सक्छु भन्ने जस्तो लाग्थ्यो कि लाग्थेन?
त्यस्तो त लाग्दैन थियो, तर आज सबैको सहयोगले गर्दाखेरि अहिले ट्रान्सफर भयो।
त्यो जुन ट्रान्सप्लान्ट भएको दिन त ट्रान्सप्लान्ट भइहाल्यो, दोस्रो दिनदेखि नै तपाईँको मजाले पिसाब हुन थाल्यो?
हजुर, मजाले पिसाब हुन थाल्यो।
अनि ट्रान्सप्लान्ट गरिसकेपछि दोस्रो दिनदेखि नै पिसाब हुन थाल्दाखेरिको हुन्छ नि एक किसिमको, अरे यस्तो पनि हुने रहेछ भन्ने जस्तो लाग्यो?
हजुर, यस्तो पनि हुने रहेछ, पिसाब राम्रोसँग भयो, नयाँ जीवन पायो, राम्रो खुसी लाग्यो।
तपाईँको ट्रान्सप्लान्ट भएकोदेखि कति दिन हस्पिटल बस्नुभयो? ट्रान्सप्लान्ट भएदेखि
ट्रान्सप्लान्ट भएदेखि 5 दिन।
5 दिनमै?
हजुर।
5 दिनमै तपाईँलाई पठाइयो होइन? आज कति दिन भयो?
आज 10 दिन भयो।
10 दिन भयो। भनेपछि 10 दिनमा तपाईँ हिँडडुल यताउता गर्दै हुनुहुन्छ?
हजुर, हिँडडुल गर्नु अहिले म सक्छु, अलिअलि मात्रै घाउहरू अलिअलि दुख्छ त्यही बाहेक।
जस्तो अहिले चाहिँ कस्तो फरक पाइरहनु भएको छ हिजोको र आजमा?
हिजो र आजमा धेरै फरक छ। हिजो हिँड्नु सक्दैन थियो, अहिले अलिक हिँड्नु सक्ने।
जस्तो शरीरमा चाहिँ कति फरक जस्तो लागिरहेछ?
धेरै फरक। योभन्दा अगाडि चाहिँ हात खुट्टा चिलाउने सुन्निने हुन्थ्यो, अहिले चाहिँ हात खुट्टा सुन्निने पनि छैन, चिलाउने पनि छैन, यस्तो।
अनि भनेपछि हल्का भइरहेछ।
हजुर, एकदम हल्का भइरहेछ।
अनि आजको दिनमा तपाईँलाई सबै सहयोग गर्ने व्यक्तिहरूका प्रति होइन, जतिले मद्दत गर्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबै देश विदेश रहनुभएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद।
पहिलोचोटि तपाईँसँग चिनाउने शर्मिला राईज्यूप्रति चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले नै गर्दाखेरि हामीले नयाँ जीवन पायो। यो उहाँले डिआर मिडियासँग भेट गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि त्यस्तै गरी सुरेन्द्र कार्कीज्यू, मेनुका कार्कीज्यूहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जसले तपाईँहरूको दुई सन्तानलाई साथ दिइरहनु भएको छ?
उहाँले साथ दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद।
जिन्दगी कहिलेकाहीँ चाहिँ हुन्थ्यो नि, हिजो साह्रै स्ट्रेस हुन्थ्यो, टेन्सन हुन्थ्यो होइन, यत्तिकै तुरुन्तै सास गइहाले जस्तो पनि हुन्थ्यो होइन, मरिहाल्न पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। आज चाहिँ अब बाँच्नुपर्छ जस्तो लाग्न थाल्यो,
हजुर, एकदमै।
रहर लागिरहेछ अब चाहिँ बाँच्नु बाँचिन्छ भने
हजुर हजुर। पहिला चाहिँ अब बाँचेला जस्तो लाग्दैन थियो, अहिले चाहिँ अब
चाहिँ अहिले केही आशा पलाइरहेको छ।
हजुर एकदम आशा पलाइरहेको छ, खुसी।
धन्यवाद बहिनी चाहिँ कति खुसी हुनुहुन्छ?
म नि धेरै खुसी छु। म बिराम भएदेखि धेरै मलाई गाह्रो थियो, डायलिसिस गराउनु, लानु ल्याउनु मलाई धेरै गाह्रो थियो। अहिले अब ट्रान्सप्लान्ट भइसक्यो, धेरै खुसी लागेको छ र देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र मेनुका दिदी र सुरेन्द्र दाइलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो यो दुःखको घडीमा उहाँहरूले हाम्रो बालबच्चालाई जिम्मा लिएर पढाइराख्नु भएको छ, उहाँलाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र शर्मिला दिदीलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले हजुरलाई बोलाइदिनु भयो र हजुरले भिडियो गरिदिनु भयो र हजुरले भिडियो गरिदिनु भएर सबैले भिडियो हेरिदिनु भएर हामीलाई सहयोग गरिदिनु भयो। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष हजुरलाई नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
वास्तवमा एक किसिमको आफ्नो जीवनको आधा अङ्ग भनिन्छ नि त श्रीमान होइन, एउटा ठुलो भारी तपाईँको काँधमा थियो, त्यो भारी फ्याँके जस्तो भइरह्यो होला।
हजुर, धेरै अहिले त धेरै धेरै नै खुसी पनि छु, धेरै हल्का छ। धेरै गाह्रो थियो मलाई, आफू पनि बिरामी, उहाँलाई रातको 12 बजे पनि डायलिसिस गराउन लानु पर्थ्यो। कहिले गाह्रो भएको बेला हिँड्नै नसक्ने, न बोकेर लानु न कसरी हिँडाउने, त्यस्तो अवस्था नि भयो। त्यस्तो धेरै सङ्घर्ष भयो र अहिले चाहिँ धेरै खुसी छु। सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिदिनु भयो, हाम्रो भिडियो हेरिदिनु भयो, लाइक सेयर गरिदिनु भयो र सहयोग गरिदिनु भयो।
किडनी दिनुहुने दिदीलाई पनि केही भन्न चाहनुहुन्छ होला?
हजुर, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई नै।
दिदी चाहिँ कता हुनुहुन्छ अहिले?
उहाँ उता रुम जानु भइसक्नुभयो, उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले किडनी दिनुभएरै उहाँ नयाँ जीवन पाउनुभयो, उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आजसम्म तपाईँहरूको लगभग ठ्याक्कै कति जति पो सहयोग भयो?
टोटल 8-9 लाख जति चाहिँ सहयोग भएको थियो। हजुर।
जे होस् दर्शक महानुभावहरू, सहयोगी महानुभावहरू, यहाँहरूको सहयोग यो परिवारको लागि ज्यादै महत्त्वपूर्ण छ। आज यो परिवारमा जुन किसिमको खुसी तपाईँहरूले देखिरहनु भएको छ, यो सबै तपाईँहरूको हात हो। वास्तवमा भन्ने हो भनेदेखि हामी त एउटा सानो माध्यम, एउटा सानो तपाईँहरू बिचमा ल्याउनको लागि एउटा सानो पुल जस्तोको काम मात्रै हो। तर तपाईँहरूकै कारणले गर्दाखेरि यो परिवारमा एउटा खुसी छाएको छ र विशेष विशेष गरेर नानीहरूलाई जिम्मा लिइदिनु भएको छ सुरेन्द्र कार्कीज्यू, त्यस्तै गरी मेनुका कार्कीज्यू, उहाँहरूले नानीहरूलाई पढाइरहनु भएको छ, उहाँहरूको जिम्मेवारी दिनुभयो। धन्जुमाया पनि बिरामी, उहाँ पनि बिरामी। यस्तो अवस्थामा चाहिँ विभिन्न व्यक्तिहरूले साथ र सहयोग गर्नुभएको छ। हामी हृदयदेखि नै खुसी छौँ, आभारी छौँ। यो संसारमा तपाईँ र हामीले जति कुरा बोल्छौँ त्योभन्दा महत्त्वपूर्ण तपाईँ र हामीले गरेका कामहरू हुन्छन्। तपाईँ बरु नबोल्दा पनि हुन्छ, तपाईँ हामी, तर सत्कर्म गऱ्यौँ भनेदेखि यसरी हामी खुसी देख्न सक्छौँ। सायद पर्दा पछाडि नबोल्नेहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरू सबैको नाम हामी लिन सक्दैनौँ र हामी चिन्दैनौँ पनि, तर प्रत्यक्ष रूपमा पर्दा पछाडिबाट यो परिवारलाई खुसी बनाउनको लागि तपाईँहरूको हात ज्यादै महत्त्वपूर्ण छ। र अब यो बेलामा चाहिँ दुई छोराछोरी पनि यो खुसीमा तपाईँहरूलाई केही धन्यवाद दिन चाहनुहुन्छ। पक्कै पनि उहाँहरूले जुन किसिमको परिवारमा खुसी पाउनु भएको छ। रमिला मसँग हुनुहुन्छ। रमिला, के भन्न चाहनुहुन्छ, आज कस्तो लागिरहेको छ, कति खुसी?
धेरै खुसी लागिरहेको छ। अनि सम्पूर्ण सहयोगीमनहरूलाई धन्यवाद दिन चाहन्छु। जसले हाम्रो परिवारलाई सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
कस्तो किसिमको खुसी मिलिरहेको छ, जस्तो बाबालाई अहिले होइन ट्रान्सप्लान्ट भएको छ,
एकदमै धेरै खुसी लागिरहेको छ।
यस्तो हुन्छ होला, उहाँको नयाँ किडनी हाल्न पाइन्छ होला भन्ने लाग्थ्यो पहिला?
सबैजनाले सहयोग गरिदिनु भयो र हाम्रो बाबाले नयाँ जीवन पाउनुभयो। हजुरहरूलाई धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई पनि?
हजुरले हाम्रो यस्तो कठिनाइको घडीमा हजुरले भिडियो बनाउनु भयो र शर्मिला आन्टीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हजुरहरूलाई हामीसँग भेटाउनु भयो र हजुरहरूले हाम्रो भिडियो बनाएर सबै सहयोगी मनहरूले हामीलाई सहयोग गरिदिनु भयो।
ओके, तपाईँले सबैजनालाई सम्झिनु भएको छ होइन, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नेप्रति। अनि रमिला, पढाइ कस्तो भइरहेछ अहिले?
राम्रै भइरहेछ।
पहिला त होइन पढाइमा पनि ध्यान जाँदैन थियो, बाबाको मात्रै सम्झना, आमाको मात्रै बढी पीडा हुन्थ्यो होइन। आज जे भयो भने एक किसिमको बुवामा आएको सुधारले गर्दाखेरि त्यति धेरै टेन्सन त छैन नि होइन?
छैन।
ओके राजु, के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद भन्दा
धन्यवाद। अनि बाबालाई नयाँ किडनी हालेकोमा कति खुसी हुनुहुन्छ तपाईँ?
धेरै खुसी छु।
धेरै खुसी। र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ सुरेन्द्र कार्कीज्यू। उहाँले जुन किसिमको सहयोग गरिरहनु भएको छ यो परिवारको निमित्त, उहाँहरूको अवस्था देख्ने बित्तिकै सुरेन्द्र कार्कीज्यू र मेनुका कार्की थुलुङज्यूको तर्फबाट उहाँहरू दुवैजना बच्चालाई पढाउनको लागि उहाँहरूले मद्दत गरिरहनु भएको छ र आजको दिनसम्म उहाँहरूले पढाइरहनु भएको छ। वास्तवमा जुन कठिन परिस्थिति थियो त्यो बेलामा तपाईँहरूले जुन हात दिइदिनु भयो, हामी त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आजको दिनमा चाहिँ कस्तो फिल गरिरहनु भएको छ, यो परिवारमा एक किसिमको खुसी छाएको छ?
मैले चाहिँ खास शरीरको सबैभन्दा ठुलो भाग चाहिँ मुटुलाई भन्थेँ, तर अहिले धेरैको समस्या चाहिँ मृगौलाको हो। त्यसमा पनि ट्रान्सप्लान्ट गर्नु साह्रो गाह्रो कुरा, धेरै नेपालमा असम्भव जस्तै थियो। तर मैले यस्तो अनुभव देखेको थिएन मृगौलाको ट्रान्सप्लान्ट गरेपछि कस्तो हुन्छ भन्ने। उहाँलाई सुरुको अवस्थामा भेट्दा सायद जिन्दगी रहन्छ रहँदैन भन्ने जस्तो मलाई त्यस्तो अनुभव भएको थियो। तर आज देख्दा यति स्वस्थ कि, किनभने मैले त्योभन्दा अगाडि त देखेको थिइनँ, तर यति स्वस्थ, यति छिटो रिकभरी भएको देख्दा म आफै एकदम विश्वासै गर्न गाह्रो लागेको छ। साह्रै एकदमै खुसी लाग्यो यो परिवारमा जुन खुसी आएको छ। अनि साँच्चै एकदमै धन्यवादी पनि छु, कृतज्ञ पनि छु एकदमै जसले सहायता गर्नुभयो होइन, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँको दुःखको घडीमा हामीले एउटा सानो कुरा मात्रै होइन, हाम्रो नानी बाबु दुवैजनालाई सानो कुरा गर्न पाएका छौँ, त्यसमा हामी धेरै आभारी पनि छौँ।
बच्चाहरूको सवालमा चाहिँ अहिले उनीहरू पढिराखेका छन्, भर्खर स्टार्ट हो तपाईँहरूसँग बस्न थाल्नु भएको, लगभग कति महिना भयो सँगै बस्न थाल्नुमा?
4 महिना भयो। र बच्चाहरू साह्रो आज्ञाकारी होइन, एकदमै आज्ञाकारी, एकदमै भय मान्ने होइन, भनेको कुराहरू टक्क टक्क एकदमै मान्ने देख्दा म एकदमै खुसी भएँ। बुवा आमाप्रति पनि जे होस् जस्तोसुकै जस्तो आफू जस्तोसुकै दुःख एकदमै अप्ठ्यारो परिस्थितिमा भयो नि नानीहरूलाई चाहिँ सबै कुरा राम्रोसँग राख्नुभएको मैले देख्न पाउँदा साह्रो खुसी भएँ। र अहिलेको परिस्थितिमा चाहिँ बच्चाहरूलाई त्यो बेलामा पारिवारिक वातावरण एकदम अप्ठ्यारो भएको कारणले पढाइमा त्यति कन्सन्ट्रेट त रहन्छन् भन्ने कुरा थाहा भयो। सायद अब नानीहरू बिस्तारै पढ्दै जाँदा आफूलाई अलिकति त्यसमा जागरुक गर्ने जानलाई अलिकति टाइम त लाग्ला। अब त्यसमा पनि उहाँको बुवाको चाहिँ उपचार एकदम राम्रो भएको कारणले अब सायद बच्चाहरूको दिमागमा त्यो किसिमको ट्रामा चाहिँ नरहला र साँच्चै चाँडै नै बच्चाहरूको पढाइ चाहिँ एकदमै बढी प्रोग्रेसिभ भएर जाला भन्ने म त्यस्तै सोचाइ राखेको छु।
हस्, धन्यवाद छ। त्यस्तै गरी विशेष गरेर बालबच्चाको सवालमा चाहिँ तपाईँ आमा बनेर, दोस्रो आमा बनेर सहयोग गरिरहनु भएको छ, मद्दत गरिरहनु भएको छ होइन? एक किसिमले आजको यो दिनमा कस्तो फिल गरिरहनु भएको छ?
एकदमै खुसी लागिरहेछ। उहाँलाई देख्दाखेरि अचम्मै लाग्यो। पहिला हेर्दाखेरि भन्दा अहिले धेरै डिफ्रेन्ट देखेँ मैले होइन। उहाँ अहिले हामी जस्तै स्वस्थ मान्छे भइसक्नु भएछ। एकदमै सबैजनालाई जसले सहयोग गर्नुभयो उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि छिट्टै अझै पुरै उहाँको स्वस्थताको कामना गर्दछु।
हजुर, विशेष गरेर हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, खुसी व्यक्त गर्न चाहन्छौँ कि उहाँहरूको यो कठिन घडीमा तपाईँहरूले पनि आफ्नो दोस्रो आमा बुवा बनेर बालबच्चाहरूलाई साथ दिइरहनु भएको छ होइन? एउटा विशाल हृदय भएको तपाईँहरू पनि हुनुहुन्छ। त्यो विशाल हृदय यस कारणले पनि हो कि उहाँहरूलाई परेको बेलामा तपाईँहरूले साथ दिनुभएको छ। एकदम धन्यवाद। र त्यस्तै गरी मसँग हुनुहुन्छ शर्मिला राई। जुन अवस्थामा मसँग भेटाउनु भएको थियो उहाँहरू होइन, आज त धेरै फरक भएको छ, किडनी हालिसकिएको छ। लाग्थ्यो यति धेरै उहाँहरूको जीवनमा परिवर्तन आउँछ भनेर कुनै बेला सोच्नु भएको थियो?
मैले चाहिँ पहिले बहिनीलाई चाहिँ मैले भेट्दाखेरि चाहिँ उहाँ एकदमै पीडामा हुनुहुन्थ्यो। छिमेकीले भनेर हेर्नु जाँदाखेरि चाहिँ भाइ पनि एकदमै बिरामी, उभिएर हिँड्न नि गाह्रो भएको, एकदमै हेर्नै नसक्ने अवस्था। अनि त्यसमा पनि बच्चाहरू स्कुल जाँदा आउँदा स्कुलमा पनि फीहरू नतिरेको, अनि एकदमै पीडा नाजुक देखेँ। अनि मलाई चाहिँ एकदमै नरमाइलो लाग्यो। आफूले दिएर पनि अब अलिअलि दिएर केही हुनेवाला छैन, यो परिवारको लागि केही गरिदिनु पर्ने थियो। आज कसैले माथि मिडियासम्म पुर्याइदिने भए नयाँ जीवन पाउन सक्थ्यो भन्ने चाहिँ मलाई एकदमै त्यस्तो भयो अनि फिल भयो, अनि एकदमै नरमाइलो लाग्यो। अनि त्यसो गर्दै मैले भान्जालाई भेटाइदिएँ, अनि भान्जाले भिडियोहरू बनाइदिनु भयो। अनि मलाई लाग्थ्यो यो भाइले यस्तो साह्रो गाह्रो अवस्थामा छ, राति राति पनि उहाँहरूलाई डायलिसिस गर्न लैजानुपर्ने, यो बहिनीले एकदमै बहिनी पनि त्यसमाथि बिरामी, धेरै गाह्रो अवस्था थियो। अनि नयाँ जीवन भाइले पाए अनि संसार कस्तो हुन्थ्यो होला, यो बहिनीहरू रात दिन रोएर बसेको परिवारमा हाँसोको दिन आए कस्तो हुन्थ्यो होला, मैले पनि देख्न पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। मिडियाबाट चाहिँ भान्जाले यसरी भिडियोहरू गरेर पठाइदिनु भयो। अनि जति पनि दाजुभाइ दिदीबहिनीहरूले यो धन्जुमाया परिवारमा चाहिँ सहयोग गरिदिनु भयो। अनि जुन भाइले यसरी नयाँ जीवन पाएको छ, आज किडनीहरू यसरी फेरेको छ, हामीले यहाँ आएर हेर्दाखेरि चाहिँ भाइलाई छुट्टै खालको देखेको के। आज जति पनि दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग नगर्नु भएको भए आजसम्म यो भाइ रहनु पनि हुँदैन थियो होला। तर उहाँहरूको यसरी नयाँ जीवन देख्दाखेरि, यसरी बसेर हाँसेर हामीसँग बसेको देख्दाखेरि आनन्द खालको, आज 10 दिनमा यति साह्रो तङ्ग्रेको देख्दाखेरि म आफैलाई अचम्म लागेको छ है। यो भएको कारणले आज संसारमा यत्रो धेरै दाजुभाइ दिदीबहिनीहरूले आज यति धेरै तपाईँहरूको सानो सानो सहयोगले पनि आज मान्छेको नयाँ जीवन देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ। अनि जतिले सहयोग गरिदिनु भयो उहाँहरूको आँसु पुछेको छ, उहाँहरूमा नयाँ जीवन आएको छ, उहाँहरूको परिवार हाँसी खुसी बस्नु पाएको छ, यसमा धेरै खुसी छु। अनि सहयोग गर्नेहरूलाई धेरै धन्यवाद। र विशेष गरेर नानीहरू पनि एकदमै गाह्रो अवस्थामा थियो, उहाँहरूलाई पनि छोराछोरीलाई पढाइदिने जुन बुवा आमा दोस्रो बुवा आमा निस्किनु भयो, उहाँहरूले राम्रोसँग पढाइदिनु भएको छ, शिक्षा दिनुभएको छ। त्यो देख्दाखेरि चाहिँ मलाई साह्रै खुसी लाग्छ, भित्रैदेखिको मेरो आत्मा एकदमै खुसी हुन्छ। विशेष भान्जाले पनि यति धेरै दुःख गरेर सबैलाई यसरी समेट्नु भएको छ, टाइम मिलाएर भ्याइ नभ्याइ होइन, त्यसको लागि तपाईँहरूको परिवारलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरेर धेरै सहयोग गर्ने हातहरूलाई धेरै धन्यवाद।
वास्तवमा भन्ने हो भनेदेखि यो परिवारमा जुन किसिमको अँध्यारो थियो, जुन किसिमको दुःख थियो, त्यो दुःखबाट उहाँहरूले मुक्ति पाउनु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि यो संसारमा तपाईँ र हामीले कमाएका प्रशस्त मात्रामा धन सम्पत्तिहरू छन्। त्यो धन सम्पत्ति कमाउनु मात्र ठुलो कुरो होइन र आफ्नो लागि मात्रै खर्च गर्नु पनि ठुलो कुरो होइन। आफ्ना शाखा सन्तान नाति पनातिका लागि सञ्चय गर्नु पनि ठुलो कुरो होइन। तर संसारको सबभन्दा उत्कृष्ट कर्म छ त्यो हो आफूभन्दा पराई अथवा आफूभन्दा आफूले नदेखेको नचिनेको कहिले नभेटेका यस्ता दुखी पीडितहरूको लागि तपाईँले आफ्नो कमाइबाट थोरै मात्र पनि सहयोग गर्नुहुन्छ भनेदेखि यसरी उहाँहरूको जीवनमा एउटा खुसी छाउँछ। अनि यो चाहिँ संसारको सर्वोत्कृष्ट एउटा मानव भएर गर्नुपर्ने एउटा धर्म हो। वास्तवमा भन्ने हो भनेदेखि यी नानीहरूको सुन्दर भविष्य उज्यालो पारिरहने, यी नानीहरूलाई के अरे शिक्षाको उज्यालो मार्गमा अगाडि बढाइरहनु हुने, दोस्रो आमा बुवा बनेर अगाडि बढाइदिइरहनु हुने महानुभावहरू जो हुनुहुन्छ उहाँहरूले एक किसिमको च्यालेन्ज त उठाउनु भएको छ, तर त्यो च्यालेन्ज उठाएसँगै उहाँहरू आफै पनि अत्यन्त खुसी भइरहनु भएको छ। तपाईँहरूलाई पनि आज खुसी मिलेको छ, किनकि तपाईँहरूले थोरै थोरै सहयोग गर्नुभएको थियो, आज धेरै भयो, जम्मा भयो एक ठाउँमा र उहाँहरूले खुसी प्राप्त गर्नुभएको छ। र विशेष विशेष गरेर यो परिवारको खुसी तपाईँहरूको माझमा प्रस्तुत गरिरहन पाउँदाखेरि म आफै पनि ज्यादै खुसी भएको छु। हुन त मैले धेरै ठुलो काम गरेकै होइन, एउटा सानो हो, एउटा सानो पुल जस्तो निर्वाह गरेको हो, एउटा मिडिएटरको भूमिका मात्रै निर्वाह गरेको हुँ। तथापि तपाईँहरूको बिचमा यो खुसी लिएर आउन पाउँदाखेरि म आफै पनि बढी नै उत्साहित छु, गौरवान्वित छु र पक्कै पनि यस्ता दुखी पीडितहरूको सधैँ हातमा हात, काँधमा काँध उहाँहरूसँग गरि नै रहनेछु। र आजको यो खुसीको कुरा तपाईँको माझमा प्रस्तुत गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DiyaChannel.com।